सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्रीद्वारा एक वर्ष उपलब्धि सार्वजनिक, उच्च प्राथमिकतामा रहेको जनस्वास्थ्य सेवाको प्रवाहमा क्रमिक सुधार। देशका विभिन्न स्थानमा वर्षाका कारण केही नदीको जलसतह सतर्कताको तह आसपास बाढी पहिरो र डुबानको बढ्दो जोखिममा सतर्कता अपनाउन आग्रह। नारायणगढ बुटवल सडक आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्नुपर्ने म्याद अन्तिम पटकका लागि थपियो। अबको एक वर्षमा सबै काम सिद्ध्याउन निर्देशन। इजरायलको जेरुसलाम सहित पूर्ण स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हतियार नछोड्ने हमासको अडान, मानवीय सङ्कटको जोखिम कायमै। र वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्डको उपाधि दक्षिण अफ्रिका च्याम्पियन्सको हातमा, पाकिस्तान 9 विकेटले पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले आफ्नो एक वर्ष कार्यकालका प्रमुख 25 उपलब्धि सार्वजनिक गर्नुभएको छ। उहाँले देउखुरीमा पत्रकार सम्मेलन गरेर जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै सुशासन, पारदर्शिता, जवाफदेहिता र गुणस्तरीय सेवा प्रवाहका आधारमा मन्त्रालयले उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले गत आर्थिक वर्षमा 86.51% खर्च कार्यान्वयन गरेको छ। बुटवलमा निर्माणाधीन 1200 शैय्याको प्रादेशिक अस्पतालको 27% भौतिक प्रगति पुगेको उहाँले बताउनुभयो। स्वास्थ्य सेवा सुधारका लागि क्यान्सर, मुटु र मृगौला उपचारका बिरामीलाई जिल्ला कार्यालय मार्फत सिफारिस व्यवस्था लागू गरिएको छ भने 13 स्थानीय तहमा रोभिङ नर्स परिचालन गरिएको उहाँले जानकारी दिनुभएको छ। सूचना प्रविधिमा पनि महत्त्वपूर्ण सुधार हुँदै 41 सवारी साधनमा जीपीएस जडान, अनलाइन टिकट, डिजिटल भुक्तानी, ब्लड ब्याङ्क सेवा विस्तार गरिएको बताउनुभयो। गुल्मीमा EMR प्रणाली र मन्त्रालयमा सूचना व्यवस्थापन प्रणाली लागू गरिएको छ। 3851 बिरामीलाई विशेष आर्थिक सुविधा, 1 लाखभन्दा बढीको नसर्ने रोग स्क्रिनिङ, 39,000 ज्येष्ठ नागरिकलाई घरमै सेवा र 69,000 गर्भवती महिलालाई संस्थागत प्रसुति सेवा उपलब्ध गराइएको उहाँले जानकारी दिनुभयो। पछिल्लो एक वर्षमा 50 शैय्याको भालुवाङ अस्पताल सञ्चालनमा आएको छ भने 4 भवन निर्माण सम्पन्न र 7वटा निर्माणाधीन छन्। खोप, पोषण, परम्परागत चिकित्सा, निशुल्क पाठेघर शल्यक्रिया र प्रादेशिक एम्बुलेन्स सेवा सञ्चालन जस्ता कार्यक्रमलाई उपलब्धिका रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। आफ्नो पालिकाका नागरिकलाई सहज सेवा दिन भन्दै गुल्मीको छत्रकोट गाउँपालिकाले जिल्ला बाहिर सेवा शिविर सञ्चालन गरेको छ। काठमाडौँ उपत्यकामा तथा रूपन्देही, कपिलवस्तु र नवलपरासीमा अस्थायी रूपमा बसोबास गर्ने जनतालाई लक्षित गरी काठमाडौँ र रूपन्देहीमा शिविर सञ्चालन गरिएको हो।
सामाजिक सुरक्षा प्राप्त गर्ने ज्येष्ठ नागरिक र अपाङ्गता भएका गाउँवासीलाई काठमाडौँ र रूपन्देहीको तिलोत्तमा स्थित डिङ्गनगरमा एकीकृत शिविर सञ्चालन गरेर छत्रकोटले सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गरिदिएको हो। गाउँपालिका बाहिर रहेका र सम्बन्धित वडामा पुगेर परिचय पत्र नवीकरण गर्न नसक्ने ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका गाउँवासीको सहजताका लागि छत्रकोट गाउँपालिकाले काठमाडौँको शिविर सकेर रूपन्देहीको तिलोत्तमामा एकीकृत शिविर सञ्चालन गरेको हो।
बुटोलदेखि अर्थात् काठमाडौँदेखि उहाँहरूले जुन सेवा लिनको लागि गाउँपालिकामा जानुपर्ने एउटा बाध्यता र यो विशेष गरी बर्खायाममा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई अहिले यो पछिल्लोचोटि अनिवार्य रूपमा बायोमेट्रिक सिस्टमबाट सामाजिक सुरक्षा भत्ता लिने भनेर एउटा सरकारले नीतिगत निर्णय गरेको छ।
गाउँपालिकाले डिङ्गनगरको श्रृङ्गेश्वर धाममा एकीकृत शिविर सञ्चालन गरेको हो। शिविरबाट सेवा लिन यस क्षेत्रमा बसोबास गर्ने ज्येष्ठ नागरिकहरू बिहानै श्रृङ्गेश्वर धाम पुगेका थिए। आफ्ना छोराछोरीको पेसा, व्यवसाय, रोजगारी र आफ्नै उपचारका लागि तराईमा बस्न बाध्य भएका ज्येष्ठ नागरिकहरूले आफूले प्राप्त गर्ने सामाजिक सुरक्षा भत्ता परिचय पत्र आफू बसेकै ठाउँबाट गर्न पाउँदा खुसी व्यक्त गरेका छन्।
जान गाउँबाट आउन त्यो पानी पहिरो भएर यो दुनियाँभरको बिग्रेको बाटो, हातखुट्टा भाँचिएर हात पनि भाँचियो, खुट्टा पनि टेक्ने हुन्न। बहुत सहयोग गरेर गाउँबाट सबै हामीलाई यहीँबाट उघाउन उसको लागि बहुत ठुलो धन्यवाद।
गाह्रो हुन्छ, उकालो ओह्रालो जानु त गाडीमा हो। सिंहेश्वर मन्दिरबाट चाहिँ हाम्रो काम भयो। यहाँ बसेका थियौँ, जान अत्यन्तै हामीलाई दुःख थियो, अति खुसी छौँ।
सङ्घीय सरकारले सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणका लागि बायोमेट्रिक अनिवार्य गरेकाले नवीकरण कार्यका लागि लाभग्राही स्वयं उपस्थित हुनुपर्छ। यही कारण गाउँपालिकाले नवीकरण शिविर सेवाग्राही बसोबास गर्ने क्षेत्रमा सञ्चालन गरेको हो। गाउँपालिकाले काठमाडौँमा समेत यस्तै प्रकारको शिविर सञ्चालन गरेर 71 जनाको परिचय पत्र नवीकरण गरेको छ। झन्डै 20,000 जनसङ्ख्या रहेको छत्रकोट गाउँपालिकाले पहिलो पटक यसरी एकीकृत शिविर सञ्चालन गरेको हो। सामाजिक सुरक्षा भत्ताको परिचय पत्र बनाउन र नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य भए पनि कतिपयले राष्ट्रिय परिचय पत्र नबनाउँदा समस्या देखिएको गाउँपालिकाका अध्यक्ष पाण्डेले बताउनुभयो। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सुख दुःखको सरकार हो। ज्येष्ठ नागरिकको सुविधाका लागि यसरी उनीहरूलाई पाएक पर्ने स्थानमा शिविर चलाएर सेवा प्रदान गर्नु उहाँप्रतिको सम्मान हो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
छत्रकोट गाउँपालिकाको यस प्रकारको सेवाले स्थानीयलाई सहज मात्र भएको छैन, घर आँगनको सरकारको अनुभूति समेत दिलाएको छ। आज हामीले यस्तो सेवाबाट तपाईँलाई के फाइदा भयो भनेर सेवाग्राही ज्येष्ठ नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
दिदीबहिनीहरू जो भौतिक रूपमा गुल्मी जान पनि उहाँ सक्नुहुन्न, उहाँ शारीरिक अवस्थाका कारण गुल्मीमा जान सक्नुहुन्न, त्यस्ता बुबा आमाहरूलाई दृष्टिगत गरेर छत्रकोट गाउँपालिकाले यहाँ आएर बुवा आमाहरूका निम्ति यो ज्येष्ठ नागरिक भत्ता वितरण गर्ने कार्यका निम्ति जुन डाटा अद्यावधिक गर्नका निम्ति चाहिँ टिम नै आएर गाउँपालिकाको अध्यक्षले नै नेतृत्व गरेर सम्पूर्ण टिम आएर यहाँ बुवा आमाहरूको चाहिँ डाटालाई अद्यावधिक गर्ने काम भएको छ।
छत्रकोट गाउँपालिकाबाट झरेर रूपन्देही आएर बस्नुहुने सम्पूर्ण बुवा आमा वृद्धहरू, अपाङ्गहरूलाई सहयोग गर्नुभएको छ, सुविधा दिनुभएको छ। धेरै सजिलो पनि सजिलो भएको छ। यहाँबाट गुल्मी गएर यो बर्खाको बेलामा बुढाबुढीहरू, अपाङ्गहरू, एकल महिलाहरूलाई छत्रकोट गाउँपालिका गएर रिन्यू गर्नुपर्ने कुराहरू असजिलो पनि थियो, अप्ठ्यारो पनि थियो, धेरै सजिलो बनाइदिनु भएको छ।
एउटा कुरा के भने छत्रकोट गाउँपालिकाले यो नयाँ सिस्टमबाट जुन तरिकाले यहाँ आएर सबै यहाँ जसले बसाइसराई गर्नुभएको छैन, गुल्मीबाटै झर्नु भएको छ र छत्रकोट गाउँपालिकाबाट झर्नु भएको छ, उहाँहरूलाई सेवा दिनको लागि जुन तरिकाले यहाँ सेवा दिनुभएको छ, छत्रकोट गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु।
बाहिरबाट यहाँ आएर व्यवसाय गर्दाखेरि उहाँ गएर सेवा पालिकामा गएर सेवा सुविधा लिँदा अलिक गाह्रो हुन्थ्यो। उहाँहरूले यहाँ आएर सेवा सुविधा दिएकोमा हामीहरूलाई धेरै सहज सुविधा भएको छ।
हाम्रो छत्रकोट गाउँपालिकाले गाउँपालिकाभन्दा बाहिर रहनुभएका, खास गरेर काठमाडौँ र रूपन्देहीको सेरोफेरोमा रहनुभएका ज्येष्ठ नागरिकहरूका लागि, अरू असहाय एकल महिलाहरूका लागि पनि जो सामाजिक सुरक्षा भत्ताका लाभग्राही हुनुहुन्थ्यो, वडा कार्यालयसम्म गएर त्यो भत्ताको परिचयपत्र नवीकरण गर्न नसक्ने स्थितिका मान्छेहरूलाई हामीले यहीँ ठाउँमै आएर, जहाँ उहाँहरूको बाक्लो बस्ती छ त्यही ठाउँमै आएर नवीकरण गर्ने सुविधा प्रदान गरौँ भन्ने हिसाबले गाउँपालिकाबाट तय गरेर निर्णय गरेर हामीले यो अभियान यहाँ चलाएका छौँ। काठमाडौँमा हामीले अस्ति 15 गते यो काम सम्पन्न गरेर आज यहाँ रूपन्देहीमा यहाँ यो श्रृङ्गेश्वर धामको क्षेत्रमा यो चलाइरहेका छौँ। अहिले यहाँ आमा बुवाहरूको ठुलो घुइँचो छ, हामीले 100 जना जतिको त दर्ता गरिसकेका छौँ। यो सर्भरले काम गर्यो भने फटाफट काम हुन्छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अबको 3 दिनसम्म देशभर मनसुन सक्रिय रहनेछ। देशका धेरै स्थानमा लगातार वर्षा भइरहेकाले बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। आज भक्तपुरको हनुमन्ते खोला, डोल्पाको ठुलीभेरी, रुकुम पश्चिमको ठुलीभेरी, म्याग्दीको म्याग्दी खोला, जाजरकोटको नलगाड, सोलुखुम्बुको सोलु खोलामा जलसतह सतर्कता तह पार गरेको छ। बितेको 6 घण्टामा सबैभन्दा बढी वर्षा पाल्पा जिल्लाको हात्तीलुङ भन्ने ठाउँमा भएको छ। यस्तै झापा, उदयपुर, सिराहा लगायत कोशी र मधेस प्रदेशका विभिन्न क्षेत्रहरूमा भारी वर्षा मापन भएको छ। मौसमविदहरूले सबैभन्दा सतर्क रहन र पछिल्लो मौसमी जानकारी लिन सबैलाई अनुरोध गरिरहनु भएको छ। यी नदी तथा खोलाहरूमा पानीको सतर्कता तह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्र तथा होचा भूभागमा सतर्कता अपनाउन आग्रह गरिएको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी कुलबहादुर जीसीले नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गर्नुभयो। देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विभागले जानकारी दिएकाले पूर्व सूचनाको ख्याल राख्न आवश्यक रहेको उहाँको भनाइ छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण गुल्मीको कालीगण्डकी करिडोर सडक अवरुद्ध भएको छ। कालीगण्डकी करिडोर सडक अन्तर्गत कालीगण्डकी गाउँपालिका 1 को गरगरेमा सडक माथिबाट ठूला ठूला चट्टान सहितको पहाड खसेपछि आज दिउँसोदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। त्यसैगरी गुल्मीको मुख्य सडक अन्तर्गत रिडी बामी टक्सार सडक पनि अवरुद्ध भएको छ। यो सडक खण्ड अन्तर्गत सत्यावती गाउँपालिका 6 को डहरे खोलामा पानीको बहाव बढेपछि केही बेर अघिदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालय गुल्मीले वर्षाको समयमा खोला तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउँदै सुरक्षित ठाउँमा बसोबास गर्न आग्रह गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उखु उत्पादक किसानहरूले उखुको अनुदान रकम यथावत कायम गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आज जिल्ला प्रशासन कार्यालय नवलपरासी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै उखु उत्पादक किसानहरूले अनुदान रकमका कारण विगतका वर्षहरूमा उखु उत्पादन वृद्धि भएकाले अनुदान कटौतीको निर्णय फिर्ता लिन माग गरेका हुन्। चिनी र मोलासिसको बिक्रीबाट सरकारले 3 वर्ष बढी राजस्व वार्षिक रूपमा प्राप्त गर्दै आएकाले किसानहरूलाई अनुदान रकम दिन कुनै समस्या नभएको नेपाल उखु उत्पादक महासंघ लुम्बिनी प्रदेशका संयोजक उमेश चन्द्र यादवले बताउनुभयो। उखु उत्पादक कृषकहरूले गत आर्थिक वर्षको प्रति क्विन्टल 70 रुपियाँका दरले पाउनुपर्ने 1 अर्ब 60 करोड रुपियाँ तत्काल भुक्तानी गर्न सरकारसँग माग गरिएको छ। उखु बिक्री गरेको 7 महिना बितिसक्दा पनि विगतको वर्षको अनुदान रकम नपाउँदा किसानहरू मर्कामा परेको भन्दै महासंघले तत्कालै भुक्तानीको व्यवस्था गरिदिन पनि प्रधानमन्त्रीसँग माग गरेको छ। नारायणगढ बुटवल सडक आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्नुपर्ने म्याद अन्तिम पटकका लागि 1 वर्ष थप भएको छ। आयोजनाका अनुसार अन्तिम पटकका लागि थपिएको म्याद 9 साउन 2083 कायम भएको छ। यो सडक आयोजनाको हालको भौतिक प्रगति 70% रहेकाले यो अवधिमा आयोजनाको सम्पूर्ण कार्य सम्पन्न हुने विश्वास रहेको आयोजनाले बताएको छ। नारायणगढ बुटवल सडक खण्डको भौतिक प्रगति अहिले 70% पुगे पनि काम सुस्त गतिमा अगाडि बढ्दा सरकारको समेत चर्को आलोचना हुँदै आएको छ। कुल 114.53 किलोमिटर लामो यो सडक खण्डमा दाउन्ने बाहेक सबै स्थानमा कालोपत्रे भएसँगै यात्रा सहज भइसकेको आयोजनाको दावी छ। दाउन्ने क्षेत्रको 13 किलोमिटर सडकमा भने अहिले पनि सास्ती छ। खास गरी पानी परेको समयमा सवारी साधन चिप्लिँदा यात्रा प्रभावित हुने गरेको छ।
डडेलधुराको अमरगढी नगरपालिकाको औद्योगिक ग्राममा पूर्वाधार अन्तर्गत निर्माण भएको भवन अलपत्र परेको छ। अमरगढी नगरपालिका 1 को दुङदुनेमा रहेको औद्योगिक ग्राममा औद्योगिक पूर्वाधार अन्तर्गत निर्माण भएको भवनलाई सञ्चालनमा ल्याउन नसक्दा अलपत्र परेको हो। 2078 कार्तिक महिनामा ठेक्का सम्झौता भई 2080 सालमा निर्माण सम्पन्न भएर सञ्चालनमा आउनुपर्ने भए पनि निर्माण भएको 2 वर्ष भइसक्दा समेत भवनको सदुपयोग भएको छैन। भवन परिसरमा निर्माण गरिएको पर्खाल समेत भत्कन थालेको छ। भवन निर्माणका लागि उद्योग तथा आपूर्ति मन्त्रालयले बजेट कम दिएका कारण भवनमा उद्योग स्थापना गर्नका लागि समस्या भएको अमरगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद उपाध्यायले बताउनुभयो। करिब 3 करोड रुपियाँ मन्त्रालयले दिनुपर्ने भए पनि अहिलेसम्म 2 करोड 63 लाख मात्रै दिएकाले भवन पूर्ण रूपमा निर्माण हुन नसक्दा भवन अलपत्र परेको समेत प्रमुख प्रशासकीय अधिकृत उपाध्यायले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सेवा प्रवाहलाई छिटो, छरितो र व्यवस्थित बनाउन टोकन प्रणाली लागू गरेको छ। सेवाग्राहीलाई घण्टौंसम्म लाइन बस्नुपर्ने र पटक पटक कार्यालय धाउनुपर्ने बाध्यता समेत हटेको छ, जसले गर्दा टाढा र दुर्गम क्षेत्रबाट आउनेहरू सेवाग्राहीहरूलाई निकै सहज भएको छ।
पहिला पहिला सरकारी अड्डामा जाँदा विभिन्न फाँटका ढोका तथा झ्यालहरूमा घण्टौं लाइन बस्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ त लामो लाइन, होहल्ला र सेवाग्राहीको घुइँचोका कारण एउटै कामका लागि हप्तौं धाउनुपर्ने बाध्यता थियो। तर अहिले सरकारी कार्यालयबाट दिइने सेवा प्रवाहलाई छिटो, छरितो र व्यवस्थित बनाउन धेरै कार्यालयहरूमा टोकन प्रणाली लागू गरिएको छ। त्यसमा पनि नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायतका कामकाजका लागि सबैभन्दा बढी सेवाग्राहीको घुइँचो लाग्ने जिल्ला प्रशासन कार्यालयमा टोकन प्रणाली अझ बढी आवश्यक र प्रभावकारी देखिन्छ। यसले समयको बचत हुनुका साथै आफ्नो पालो अनुसार सेवा लिन र कार्यालयको काम कारबाहीलाई पनि व्यवस्थित र पारदर्शी बनाउन सघाउने सेवाग्राही बताउँछन्।
टोकन सिस्टम भयो होला, अलि सबैलाई सेवा सुविधा राम्रो भएको छ होइन, लाइन पनि बस्नु पर्दैन, छिटो छरितो भएको छ। टोकन सिस्टमले व्यवस्था राम्रो भइरहेछ।
आजभोलि धेरै सजिलो भएको छ मान्छेहरूलाई। अगाडि टोकन नहुँदाखेरि मान्छेको भिडभाडले आत्तिन्थे।
उसो त अत्याधिक घुइँचोका कारण सेवाग्राहीलाई सेवा लिन कठिनाई हुनुका साथै सेवा प्रवाह गर्नेलाई समेत भीडभाड नियन्त्रणमा समस्या हुने गरेको थियो। त्यो सँगै कहिलेकाहीँ बिचौलिया समेतले सेवाग्राहीलाई ठगी गर्ने र एउटै कामका लागि घण्टौं कुर्नुपर्ने अवस्था देखिएकाले सेवाग्राहीको सहजताका लागि टोकन प्रणाली लागू गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल बताउनुहुन्छ।
पहिलो आउनेलाई पहिल्यै हामीले सेवा प्रवाह गर्न सहज भएको छ। त्यसले गर्दा चाहिँ के हो भने यति नम्बर पऱ्यो भनेपछि मान्छे यहीँ होल्ड गरेर लाइन लगाएर बस्ने भन्दा पनि आफ्नो केही यहीँ महिना केही बजारमा काम छ भने त्यो काम गरेर आइसकेपछि पनि सेवा लिन सकिने व्यवस्था गरेको छ।
प्रशासन कार्यालयले टोकन प्रणालीका अतिरिक्त शारीरिक रूपमा अशक्त व्यक्तिका लागि व्हीलचेयर, विपद सम्बन्धी जानकारीका लागि डिस्प्ले बोर्ड तथा देशैभरका प्रशासन सम्बन्धी जानकारी र जिल्ला बाहिरका सेवाग्राहीका लागि समेत कञ्चनपुरबाटै सेवा प्रदान गर्ने व्यवस्था गरेको छ। यसले सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन थप सहयोगी भूमिका खेलेको देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
सल्यानको कुमाक गाउँपालिकाले रोजगारमूलक कार्यक्रमलाई उपलब्धिमूलक रूप बनाएको छ। गत आर्थिक वर्षमा साझेदारी कार्यक्रम अन्तर्गत विगतका दिनमा सामान्य गोरेटो बाटो मर्मत, सिँचाइ कुलो, खानेपानी मुहान संरक्षण लगायतका काम गरेर कार्यक्रमलाई प्रभावकारी बनाइएको हो। कुमाक गाउँपालिका 4 बस्नेत जिउलामा सिँचाइ कुलो निर्माण भएको छ। स्थानीय थलबहादुर बस्नेतले गाउँमै रोजगारीमूलक कार्यबाट आफूहरूले रोजगारी पाउनुका साथै 20 रोपनी जग्गाका लागि सिँचाइ कुलो बनाएको बताउनुभयो। मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत सिँचाइ कुलो निर्माण भएको हो। कुमाक गाउँपालिका 2 शान्ति बजारमा पक्की पुल निर्माण भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पुल निर्माण भएपछि वारपार गर्न सजिलो भएको छ। कुमाक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलीप सोनीले रोजगारीका कामलाई प्रभावकारी बनाउन उपभोक्ता समितिलाई तालिमदेखि अनुगमनका कार्य समेत सशक्त रूपमा सञ्चालन गरिएको जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गैरा घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लगलग हो भने डर हुने।
नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा इसारी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लगातारको वर्षाले भत्किएका स्थानीय सडकहरू मर्मत गर्न डोटीका स्थानीय आफै जुटेका छन्। सडक अवरुद्ध हुँदा आवागमनमा समस्या भएपछि डोटीको जोराइल गाउँपालिका 6 को पहलमा ओडाका आमा समूह, महिला समूह, स्वास्थ्य समूह लगायतको सक्रियतामा विभिन्न टोल जाने ग्रामीण सडक मर्मत गरिएका हुन्। वर्षाले सडकमा पहिरो गएपछि सवारी साधन चल्न नसक्ने अवस्था थियो, जसले गर्दा विद्यालय जाने विद्यार्थीदेखि बिरामी बोकेर स्वास्थ्य संस्था पुग्न समेत कठिन हुन थालेपछि स्थानीयले सडक खुलाउने काम आफै थालेका हुन्। सडकसँगै खानेपानी आयोजनाको मर्मत, निर्माणाधीन अवस्थामा रहेको नेपाल टेलिकमको निरौली स्थित टावरसम्मको विद्युत प्रसारण लाइन विस्तार र चौतारी सरसफाई लगायतका कामहरू गरेको वडा अध्यक्ष गणेश बोहराले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। हमासले इजरायलको जेरुसलाम सहित पूर्ण स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हातहतियार नछोड्ने अडान राखेको छ। गाजामा युद्धविरामका लागि वार्ताको पहल भइरहेका बेला हमासले आफ्नो शर्त अघि बढा सारेको हो। अरब देशहरू र बेलायतले हमासलाई गाजामा नियन्त्रण छोड्न र शान्ति प्रक्रियामा सहकार्य गर्न आग्रह गरिरहेका छन्। यसैबीच इजरायली सेनाले बन्धक मुक्त गर्ने वार्ता असफल भए फेरि आक्रमण सुरु गर्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घले गाजामा मानवीय सङ्कट निकै जोखिमपूर्ण अवस्थामा पुगेको बताउँदै आएको छ। गाजा युद्ध 2023 अक्टोबर 7 मा हमासको आक्रमणबाट सुरु भएको थियो। त्यसयता 60,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अब आर्थिक समाचार। दिन शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा झरेको हो। शेयर बजार लगातार तेस्रो कारोबार दिन दोहोरो अङ्कले घटेको हो। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 15 अर्ब 98 करोडको कारोबार भएकोमा आज 319वटा कम्पनीका 3 करोड 22 लाख किता सेयर 13 अर्ब 7 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्ड्सको उपाधि दक्षिण अफ्रिका च्याम्पियन्सले जितेको छ। गैराती भएको फाइनल खेलमा दक्षिण अफ्रिकाले पाकिस्तान च्याम्पियन्सलाई 9 विकेटले हराएको हो। पाकिस्तानले दिएको 196 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 1 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 195 रन बनाएको थियो। वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्ड्समा पाकिस्तान, दक्षिण अफ्रिका, अस्ट्रेलिया, इन्डिया, घरेलु टोली इङ्ल्यान्ड र वेस्ट इन्डिज सहभागी भएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्रीद्वारा एक वर्ष उपलब्धि सार्वजनिक, उच्च प्राथमिकतामा रहेको जनस्वास्थ्य सेवाको प्रवाहमा क्रमिक सुधार। देशका विभिन्न स्थानमा वर्षाका कारण केही नदीको जलसतह सतर्कताको तह आसपासमा बाढी, पहिरो र डुबानको बढ्दो जोखिममा सतर्कता अपनाउन आग्रह। नारायणगढ बुटवल सडक आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्नुपर्ने म्याद अन्तिम पटकका लागि थपियो। अबको एक वर्षमा सबै काम सिद्ध्याउन निर्देशन। इजरायलको जेरुसलाम सहित पूर्ण स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हतियार नछोड्ने हमासको अडान, मानवीय सङ्कटको जोखिम भने कायमै। र वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्डको उपाधि दक्षिण अफ्रिका च्याम्पियन्सको हातमा, पाकिस्तान 9 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।